अहिले दमकको बजार क्षेत्रमा जाने हो भने अधिकांश घरका घरमुली छैनन्। उनीहरू आफ्ना सन्तानसँगै अमेरिका, क्यानाडा तथा अस्ट्रेलिया पुगेका छन्। अलिक गाउँतिर हेर्ने हो भने युवा जमात छैन। गाउँमा वृद्ध अवस्थाका नागरिक र बालबालिका मात्र भेटिन्छन्। कामको खोजी गर्दै अधिकांश युवा विदेशी रहेका छन्। अनि दमक कसरी विकास भएको छ भन्दै दमकका डिलीराम भट्टराई भन्नुहुन्छ, दमकका युवालाई दमकमै रोकौं र दमकको विकासमा लगाऊ। दमक विकासको लागि चाहिँ के आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई?
यहाँ चाहिँ फोहोर मैला उठाउने अनि एकदम हर्कङ साम्पाङको जस्तो वृक्षारोपण गर्ने, जताततै वृक्षारोपण गरेर हरियाली बनाउने। पहिले आफ्नो सहरलाई हरियाली बनाइसकेपछि स्वच्छ हावा खान पाइन्छ, हिँडडुल गर्दा पनि टिप्दै फलफुल खान पाइयो, जस्तै लिची नै लिची, आफै आफ, मेवै मेवा, नरिवलै नरिवल, सुपारी नै सुपारी भएपछि त्यसरी अनि अरूले रोजगार पनि पाउँछन्। बिरुवा चाहिँ रोप्नु पऱ्यो क्या। भरिसके विश्वको सबैभन्दा बढी वृक्षारोपण देश चाइना अरे। चाइनाको जति नै वृक्षारोपण गरेर चाहिँ चाइनालाई पनि वृक्षारोपणमा जित्न सक्यो भने कोही भोकभोकै मर्दैन, कोही विदेश जानु पर्दैन, यहीँ टिपेर बेचेर खान सक्छन्।
दमक बासिन्दाहरूको चाहिँ मुख्य समस्या चाहिँ के हो?
दमकवासीको मुख्य समस्या भनेको बेरोजगार हो। त्यो बेरोजगार समस्या पनि हल गर्छ वृक्षारोपण जताततै गरिदिइसकेपछि। खरबौँ वृक्ष रोप्ने, महँगो महँगो बिरुवाहरू रोप्ने, जस्तै जापानले, अमेरिकाले, चाइनाले जसरी रोपेको छ त्यसरी महँगो महँगो बिरुवाहरू जताततै लगाइदिने हो भने, खरबौँ लगाइदिने हो भने, अनि त्यसमाथि बाख्रा पालन, भैँसी पालन, सुँगुर बुङ्गुर पालन हो, यस्तो अति गरेपछि चाहिँ रोजगार हुन्छ, यहाँ ढुक्क हुन्छ, अल समस्या हल हुन्छ।